हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई राष्ट्र ब्याङ्कले ब्याङ्कहरू, विकास ब्याङ्क र त्यसैगरी फाइनेन्स कम्पनीहरूको लागि चाहिँ ब्याजदर नियन्त्रण गर्ने चाहिँ प्रयास गरेको छ। फेरि पनि ब्याजदर बढ्ने भन्ने चाहिँ विभिन्न किसिमको आधारहरू देखिएको थियो र त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले केही हदसम्म चाहिँ कन्ट्रोल गर्ने भएको छ। यो चाहिँ एउटा सेयर बजारको लागि चाहिँ एउटा राम्रो पक्ष पनि हो। यस विषयवस्तुमा पनि हामीले आज केही छलफल गर्नेछौँ र त्यसैगरी आजको मार्केटको बारेमा पनि हामीले केही कुराकानी गर्नेछौँ र अबको मार्केटको यात्रा लगायतका विषयवस्तुहरूमा पनि हामीले आजको यो भिडियोमा चाहिँ केही कुराकानी गर्नेछौँ। र त्यसैगरी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क जसको आइपिओ आवेदन दिने सबैजनालाई हात परेको थियो र त्यसले आफ्नो अहिलेको आर्थिक वर्षको चाहिँ पहिलो क्वार्टरको चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ। त्यसको रिपोर्ट अनुसार त्यस कम्पनीको वित्तीय अवस्था कस्तो देखिएको छ त्यस विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सबैभन्दा पहिले हामी आजको मार्केट अपडेटको बारेमा चाहिँ छोटकरीमा जानकारी लियौँ, त्यसपछि हामी निफ्राको बारेमा कुराकानी गरौँला। त्यसको क्वार्टर वानको रिपोर्ट अनुसार चाहिँ कस्तो देखियो र त्यसैगरी नेपाल राष्ट्र ब्याङ्क अर्थात् एनआरबीले चाहिँ लिएको नयाँ पोलिसी अनुसार चाहिँ मार्केटलाई कसरी सपोर्ट गर्छ, ब्याजदरमा के कस्तो नीतिहरू लिएको छ, त्यस विषयवस्तुमा पनि हामीले छोटकरीमा चाहिँ केही कुराकानी गर्नेछौँ। र आज हाम्रो नेपालको सेयर बजार चाहिँ केही सम्हालिने प्रयास गरिरहेको छ। आज साताको पहिलो कारोबार दिन अर्थात् आइतबार मार्केट 1.38 अङ्कले घटेको छ र 2688.91 बिन्दुमा चाहिँ आएको छ भने सेन्सिटिभ भने आज केही वृद्धि देखिएको छ। कारोबार रकमलाई हेर्दा आज 4 अर्बभन्दा बढीको सेयर कारोबार भएको हो र मार्केट बिहानदेखि चाहिँ तलमाथि तलमाथि गरिरहेको थियो। त्यसैले लगानीकर्ताहरू चाहिँ ढुक्क भएर लगानी गर्न चाहिँ चाहिरहेका थिएनन् आज र अन्तत मार्केट चाहिँ केही सानो अङ्कले चाहिँ गिरावट देखिएको छ। र आज चाहिँ होटल एन्ड टुरिज्म, त्यसैगरी development bank, finance, non life insurance, manufacture and processing, others, micro finance लगायतका इन्डेक्सहरूमा चाहिँ आज वृद्धि देखिएको छ भने ब्याङ्किङ, ट्रेडिङ, त्यसैगरी hydro power, life insurance, mutual fund र इन्भेस्टमेन्ट लगायतका इन्डेक्सहरूमा चाहिँ आज गिरावट देखिएको छ। र आज बजार चाहिँ सामान्य अङ्कले घटेको दिन बिएनटीको सेयर मूल्यमा चाहिँ सर्वाधिक वृद्धि देखिएको छ। 10% यसको सेयर मूल्य वृद्धि भएर 11,825 रुपियाँ पुगेको छ एक किताको। र त्यसैगरी टिपिसी अर्थात् तेह्रथुम पावर कम्पनी, एमएलबिएस, त्यसैगरी एमएलबिएल, केपिसिएल, एनजिपिएल, एसएपिडिबिएल, त्यसैगरी एलबिबिएल, जोशी, एसआइएफसी लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ सर्वाधिक वृद्धि भएको छ भने त्यसैगरी सबैभन्दा बढी मूल्य घट्ने कम्पनीहरूमा चाहिँ आज एचआइडिसिएल, साहस, एनएसएलबी, एसएमएफडिबी, एमकेजेसी, एनएलजी, रुरु, जिएचएल, एनबिएफ2, एसजिआई लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। र त्यसैगरी आज चाहिँ साहस ऊर्जाको आज घटेको छ, यसको 67 रुपियाँ 50 पैसा चाहिँ यसको सेयर मूल्यमा चाहिँ गिरावट देखिएको हो। 705 रुपियाँ पुगेको छ। आज 8.74% चाहिँ यसको सेयर मूल्यमा गिरावट देखिएको हो। र त्यसैगरी कारोबार रकमलाई हेर्दा चाहिँ आज एमएलबिएलको सर्वाधिक 27 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी आइसिएफसी, नबिल ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, साहस ऊर्जा, एकेपिएल, अपी, एचआइडिसिएल, जेबिबिएल, एचडिएल लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक रकमको कारोबार भएको हो। र आजको मार्केटलाई हेर्दा चाहिँ मार्केट चाहिँ निरन्तर करेक्सनपछि केही सकारात्मक हुने चाहिँ प्रयास गरिरहेको छ र अझै पनि हामीले धैर्यता गर्नुपर्ने, लगानीको लागि प्रतीक्षा गर्नुपर्ने कुराहरू अझै पनि बाँकी रहेका छन्। एनआरबीले जुन एउटा पोलिसी ल्यायो, ब्याङ्कहरूले, विकास ब्याङ्कहरूले, फाइनेन्सहरूले जसरी चाहिँ आक्रामक रूपमा चाहिँ ब्याजदर वृद्धि गरिरहेका थिए, आफू खुसी ब्याजदर चाहिँ वृद्धि गरिरहेका थिए, त्यसलाई चाहिँ अलिकति टाइट गरिदिएको छ। त्यसले गर्दा चाहिँ भोलिको मार्केट चाहिँ बढ्ला, जहाँसम्म बढ्नु पनि पर्दछ, किनकि निरन्तर घटिरहेको छ।
तर हामीले अझै पनि के बुझ्न जरुरी छ भने एनआरबीले यसरी पोलिसी ल्याउँदैमा चाहिँ ब्याङ्कहरूले ब्याजदर घटाए अब ब्याजदर घट्छ भन्ने चाहिँ होइन। ब्याङ्कको ब्याजदर अझै पनि बढ्ने सम्भावना धेरै छ, तर बढे पनि जुन एउटा सीमा तोकिदिएको छ त्यो सीमामा रहेर चाहिँ उनीहरूले ब्याजदरलाई चाहिँ वृद्धि गर्नेछन्। र पक्कै पनि अब धेरै दिन छैन यो महिनाको कारोबारमा हामीले मार्केट प्रवेश गर्नको लागि आत्तिएर लगानी गरिहाल्ने भन्दा पनि अब ब्याङ्कहरूको ब्याजदर बढेको आउला जहाँसम्म बढ्न सक्दछ, यदि त्यस्तो भयो भने मार्केटले कस्तो रियाक्सन लिन्छ, फेरि पनि ब्याजदर बढ्यो भने डबल डिजिटमा पुग्यो भने फेरि पनि मार्केट चाहिँ केही अङ्कसम्म तल झर्ने पो हो कि। त्यसै गरी अब यो 4/12 को त्यसै गरी एनआरबीको चाहिँ समीक्षाको कुरा पनि रहेको छ। अब त्यसमा कस्तो किसिमको चाहिँ मार्केटलाई असर गर्ने किसिमको आउँछ कि मार्केटलाई सपोर्ट गर्ने किसिमको आउँछ, त्यो हामीले बुझ्न जरुरी छ। त्यति भइसकेपछि चाहिँ हामीले लगभग अब चाहिँ मार्केट बढ्छ है, अब मार्केट घट्नुपर्ने कुनै पनि कारण छैन भन्ने किसिमको चाहिँ आधारहरू फेला पारिसकेपछि हामी मार्केटमा चाहिँ प्रवेश गर्न सकिन्छ। र अहिलेको अवस्थामा चाहिँ हतार गरेर सबै रकमको चाहिँ सेयर किनिहाल्दा चाहिँ अलिकति अप्ठ्यारो पनि पर्न सक्दछ, अथवा नकिन्नुहोस् भन्न पनि खोजेको होइन, किनकि यसरी मार्केट घटिरहेको छ, यो घटाइमा पक्कै पनि हाम्रो लागि एउटा अवसर त पक्कै पनि हो। हामी यदि राम्रो कम्पनीहरू छानेर लगानी गर्न सकिन्छ भने, तर सर्ट टर्मको लागि हो भने तपाईँहरूले चाहिँ अझै पनि मार्केट चाहिँ प्रवेश नगर्नुहोला भन्न चाहन्छु मेरो तर्फबाट। भन्दा अब लगानी गर्ने बेलामा चाहिँ तपाईँहरूले कसरी लगानी गर्ने, कुन कम्पनीलाई कतिसम्मको टार्गेट गरेर राखेर चाहिँ लगानी गर्ने भन्ने चाहिँ तपाईँहरूको आफ्नो निजी कुरा हो होइन। त्यसमा तपाईँहरूको धेरै कुरा जोडिएका हुन्छन्, आफ्नो जोखिम चाहिँ वहन क्षमता कति छ, त्यसै गरी आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्ने नसक्ने, त्यस्ता कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले आफै नै ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। र अब हामी यो ब्याजदर नियन्त्रण गर्ने चाहिँ केन्द्रीय ब्याङ्कको एउटा प्रयास, यस विषयवस्तुमा चाहिँ हामी केही कुराकानी गरौँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकीकृत निर्देशन 2077 चाहिँ संशोधन गरेको छ। राष्ट्र ब्याङ्कको नयाँ व्यवस्था अनुसार चाहिँ अघिल्लो महिना कायम ब्याजदरमा 10% भन्दा बढीले परिवर्तन गर्न पाइने छैन। यदि कुनै पनि कम्पनीले चाहिँ ब्याजदर परिवर्तन गर्न चाह्यो भने उसले यदि ब्याजदर घटाउने हो भने पनि अघिल्लो महिनामा चाहिँ उसको ब्याजदर कति रहेको छ, जस्तो कि कुनै एउटा ब्याङ्कको 10% रहेको छ भने त्यसको चाहिँ घटाउन पनि उसले 10%ले नै घटाउन पायो, बढाउन पनि उसले 10%ले नै बढाउन पायो। र केन्द्रीय ब्याङ्कले चाहिँ कार्तिक पहिलो साता जारी गरेको चाहिँ निर्देशनलाई नीतिगत रूपमा चाहिँ लागू गरेको हो। र यस्तै यसअघिको विज्ञप्तिमा पनि निर्देशन बाहेक थप केही संशोधन पनि गरिएको छ। राष्ट्र ब्याङ्कका अनुसार चाहिँ यदि 10%ले ब्याजदर परिवर्तन गर्दा कायम हुने अधिकतम र न्यूनतम ब्याजदर बीचको अन्तर 5% भन्दा बढी हुन गएमा अधिकतम वा न्यूनतम मध्ये एक दर सोही कायम गरी अन्य दरहरू चाहिँ समायोजन गर्नुपर्नेछ। र कल डिपोजिट त्यसैगरी संस्थागत मुद्दती निक्षेप बाहेक चाहिँ अन्य निक्षेपको हकमा चाहिँ प्रकाशित ब्याजदरमा 0.5 बिन्दुसम्म चाहिँ बढाउन सकिने व्यवस्थालाई चाहिँ खारेज गरिएको छ। तरलता अभाव देखाउँदै चाहिँ ब्याङ्कहरूले आफू खुसी आक्रामक रूपमा चाहिँ ब्याजदर बढाउन थालेका थिए र अहिले पनि त्यस्तो सङ्केत चाहिँ प्राप्त भएको थियो र केन्द्रीय ब्याङ्कले चाहिँ नियन्त्रण गरेको छ यसलाई। अब ब्याङ्कहरूले चाहिँ जथाभावी ब्याजदर बढाउन पाउने छैनन् र पछिल्लो समय त फाइनेन्स कम्पनीहरूको भन्दा पनि कमर्सियल ब्याङ्कहरूको चाहिँ धेरै रहेको थियो ब्याजदर र यसरी ब्याजदरमा चाहिँ अलिकति कन्ट्रोल गर्न खोज्नुले पनि मार्केटलाई चाहिँ एउटा राम्रो बाटोतिर लैजान्छ कि भन्ने आश चाहिँ धेरै लगानीकर्ताहरूले गरेका छन्। यही कुराले भन्दा पनि यस्तै कुराहरूले चाहिँ लगानीकर्ताहरूलाई केही सकारात्मक प्रभाव पर्यो भने, लगानीकर्ताहरूको चाहिँ मार्केटप्रतिको दृष्टिकोण बढ्यो भने मात्रै त सेयर बजार वृद्धि हुँदै जाने हो। त्यसैले यस्ता कुराहरू आउनु भनेको चाहिँ हाम्रो बजारको लागि राम्रो कुरा हो। तर यो यसरी कन्ट्रोल गर्यो भन्दैमा चाहिँ ब्याजदर घट्ने भन्ने चाहिँ होइन, ब्याजदर चाहिँ अझै पनि बढ्ने सम्भावना धेरै देखिएको छ। र त्यसैगरी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राले चालु आर्थिक वर्षको चाहिँ पहिलो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ र विवरण अनुसार चाहिँ यो ब्याङ्कको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ वृद्धि भएको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्मको रिपोर्टलाई हेर्ने हो भने ब्याङ्कले 24 करोड 20 लाख 27 हजार रुपियाँ चाहिँ यसले खुद नाफा आर्जन गरेको छ भने यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ 34.37% बढी हो र गत आर्थिक वर्षको सोही अवधिसम्म चाहिँ ब्याङ्कले जम्मा 18 करोड 1 लाख 22 हजार रुपियाँ चाहिँ यसले खुद नाफा आर्जन गरेको थियो। खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै ब्याङ्कको खुद नाफा बढ्न पुगेको हो र यो समीक्षा अवधिमा चाहिँ ब्याङ्कको खुद ब्याज आम्दानी 45.82%ले घटेको छ। त्यसैगरी सञ्चालन मुनाफा 34.20%ले वृद्धि भएको छ र यो ब्याङ्कको चाहिँ कुल सञ्चालन आम्दानी 46.28%ले वृद्धि भएको छ भने यो समीक्षा अवधिमा चाहिँ ब्याङ्कको चुक्ता पुँजी 66.67%ले वृद्धि भएको छ भने जगेडा कोष 45.69%ले वृद्धि भएको छ र यो ब्याङ्कको चाहिँ निक्षेप 19.26% र कर्जा उल्लेख्य रूपमा चाहिँ वृद्धि भइरहेको छ। नाफा बढे पनि ब्याङ्कको प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर भने घटेको छ। समीक्षा अवधिमा चाहिँ ब्याङ्कको प्रति सेयर आम्दानी 6 रुपियाँबाट 1 रुपियाँ 16 पैसा घटेर चाहिँ 4 रुपियाँ 84 पैसामा चाहिँ सीमित भएको छ। असोज मसान्तसम्ममा चाहिँ ब्याङ्कको मूल्य आम्दानी अनुपात 74.37 गुणा रहेको छ भने यसको प्रति सेयर नेटवर्थ चाहिँ 113 रुपियाँ 22 पैसा चाहिँ कायम भएको छ। हजुरहरूले तलको डाटामा पनि हेर्न सक्नुहुन्छ। र यो त थियो आजको भिडियो। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।